Hello everyone, welcome to my new blog. र अहिले चाहिँ बिहानको 5 पनि बजेको छैन, अहिले बल्ल 4 बजेर 50 मिनट गइरहेको छ। र म जाँदैछु अब मर्निङ वाक। म चाहिँ अब एक राउन्ड पशुपतिलाई लगाएर त्यहाँबाट फर्किन्छु। जय भोले। लगायत अहिले चाहिँ हामी छौँ यता यो विश्वरूपको माथि हाइटमा र यो भ्यू हो विश्वरूपबाट देखिने बिहानको 4:30को। र अहिले चाहिँ बल्ल 4:30 हुँदैछ र म रुमबाट निस्किएर पनि आयो यता आइसकेको छु। र अब हामी एकछिन विश्वरूपको यो डाँडो घुम्छौँ र साइडमा माथि हामी मुन पनि देख्न सक्छौँ। अब एकछिन यतै घुम्दै गरौँ र अहिले हल्का उज्यालो भएपछि अथवा लाइटमा पुगेपछि म फेरि कन्टिन्यू गर्छु। मसँग दुई चारजना गाइजहरू पनि आउनुभएको थियो र मलाई छोडेर जानुभयो। यो चाहिँ म एक्लै परेँ जङ्गलमा, न यता कोही छैन, न अगाडि पछाडि दायाँ बायाँ कोही छैन गाइज, के गर्ने, डर लागेर मलाई त एक्लै एक्लै हिँड्ने त। जय शम्भु, जय भोले। ए तिम्रो पनि मर्निङ वाक आएको? ए मर्निङ आएको? जय शम्भु। लगाइ यता चाहिँ टक्क लाएर शिवरात्रि लागिसकेको छ र बाबाजीहरू आइसक्नु भएको छ पशुपतिमा। अब एक हप्ता पनि छैन शिवरात्रि आउनको लागि। कति दिन छ अब? आज कुन दिन? फ्राइडे होइन? ए, अब 4-5 दिनपछि शिवरात्रि छ र यहाँ टन्न बाबाहरू आइसक्नु भएको छ। अब हामी पनि रमाइलो गर्नुपर्छ शिवरात्रिमा, टक्क तोप तानेर होइन। र भोले बाबाको प्रसाद ग्रहण गर्ने हो भने आज त पाइएन, शिवरात्रिको दिन चाहिँ आयो भने घर मजाले गर्न पाइयो। जय शम्भु, हर हर महादेव। ल गाइस, म चाहिँ मर्निङमा पशुपतिमा कुद्दैछु। तपाईँलाई लाग्छ मेरो फेसमा किन चमक छ, हेर्नु यसरी कुद्नुपर्छ बिहान बिहान। ओइ ल ल ल, को फर्स्ट को फर्स्ट ल। ऊ यहाँ चाहिँ गाइस यो भालेहरू छ 5वटा, जहिले पनि दुईवटा भाले चाहिँ यही डोरीमा बस्छ जहिले पनि, हामी जहिले आउँदाखेरि पनि। अर्को एउटा यता छ, अर्को दुई तिनवटा उता लुकिरहेको रहेछ र अर्को दुईवटा छ माथि। र यो भाले चाहिँ जहिले पनि यही डोरीमा हुन्छ, जहिले पनि। म आउँदाखेरि, म आउनु थालेको कति 2 हप्ता जति भयो होला सायद। र एउटा भाले यता बस्थ्यो र आज चाहिँ यसले पनि यताको ठाउँ छोडेर डोरीमै गएर बस्न थालेछ। खासमा के हो यसको राज डोरीमा बस्नुको? आजबाट चाहिँ मैले कुद्न पनि सुरु गरेको छु र अहिले छु म वनकाली मन्दिरको साइडमा र हामी यताबाट एक राउन्ड लागेर म आइसकेँ। र अब यताबाट हाम्रो गौशाला चोक जान सकिन्छ। अब यहाँबाट म एक राउन्ड फेरि लगाएर त माथि यता हाइटमा एकजना के यो भगवान्को मन्दिर छ, नाम चाहिँ मलाई थाहा भएन। र हामी त्यो हाइटमा गएर त्यसपछि त्यहाँबाट फेरि एक राउन्ड लगाएर विश्वरूप हुँदै गुहेश्वरी मन्दिर निस्केर त्यहाँबाट म घर जान्छु। ल, मैले अघि भनेको हाइटको मन्दिर चाहिँ यही हो, तर नाम चाहिँ अझ पनि थाहा भएन। केही नामै छैन, पिपलको बोट मात्र छ मात्र एउटा। ओम नमः शिवाय। ए धनेश्वर महादेव, सरी, यहाँ चाहिँ धनेश्वर महादेव हुनुहुँदो रहेछ। ल। ए। ल गाइस, यहाँ चाहिँ बिहानको पूजापाठ हुँदैछ। अहिले चाहिँ बिहानको 6 पनि बजिसकेको छ र म चाहिँ वाकबाट फर्कि पनि सकेँ। अब अहिले म आइसकेँ यहाँ गुहेश्वरी मन्दिरको साइडमा। यता साइडमा हुन्छ गुहेश्वरी माता। त्यही गाइस, अब त म सिधै रुम जान्छु। एक घन्टाभन्दा बढी नै हिँड्यो होला। म 5 बजे आएको थिएँ, अहिले 6:30 बजी एक घन्टा आधा भइसकेको छ हिँडेको। जस मजा आयो। ओइ ओइ ओइ।
पुलिसहरू क्या।
गाइस, एक घन्टाको मर्निङ वाकलाई अब यहीँबाट इन्ड गर्दै र भ्लगलाई पनि म यतै व्यवस्था गर्छु। अब हेरौँ, दिउँसोको त म भिडियो बनाउँदिनँ। बाई।